एकदमै राम्रो, एकदमै ह्याप्पी।
एक्सपिरियन्स कस्तो भयो? किनभने अब इन्टरनेसनल टुर्नामेन्टमा गएर 10 गोल गर्नु भनेको it's not a एकदम इजी काम होइन, होइन, गाह्रो काम हो। सो आफ्नो पर्फर्मेन्सबाट कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु आफ्नो पर्फर्मेन्सले। एक्सपिरियन्स पनि धेरै भयो। यस्तो यति धेरै सोचेको थिइनँ कि यति 10 गोल हान्छु भनेर। अब तर स्ट्राइकर भएपछि हान्नै पर्छ, अब आफ्नो कर्तव्य निभाएँ। फाइनलको गेममा स्कोर गर्नु सकिनँ, त्यसको लागि सरी सरी।
र अब हामीले चारवटा खेलमा एकदम उत्कृष्ट प्रदर्शन गऱ्यौँ होइन, गोलको वर्षा नै भयो होइन, तर हामी बङ्गलादेशसँग चाहिँ कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
बङ्गलादेशसँग
बङ्गलादेश त अलिकति बलियो नै हो कि हामी धेरै बलियो?
हजुर, बलियो नै हो। अब उनीहरूको त ट्रेनिङहरू पनि, क्याम्पहरू पनि उनीहरूलाई अब जहिले राखिरहेको छ। अब हाम्रो त गेम हुनु गेम जसरी अब हुन्छ भनेपछि त्यसको एक महिना अगाडि, अब 15 दिन अगाडि मात्र बोलाउँछ। हामीलाई ट्रेनिङको टाइमिङ धेरै भएर धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ। अब के भन्छ, सेकेन्ड आएको छौँ, के त अब त्यो धेरै राख्यो भने फर्स्ट आउनु सक्छ।
र यो सँगसँगै अब महिला लिग हुन्छ, तपाईँहरूको एजको लागि भनेर खासै प्रतियोगिता हुँदैन, एकैचोटि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुपर्ने जस्तो बाध्यता छ, एक्सपोजरहरू पनि कम भएको हो।
कम नै भनौँ न, कमै भएको हो। अब बल्ल बल्ल त यो लेडिजहरूको गेमहरू अहिले हुँदैछ, अब योभन्दा अलिक धेरै राम्रो हुन्छ होला।
खेल जस्तो अब हामी जित्न सकेनौँ तर पनि हाम्रो लागि राम्रो पक्ष के भयो भने फरवर्ड लाइन स्ट्राइकरमा तपाईँ भन्नुभयो, त्यसै गरी मिना जस्ता खेलाडीहरू चाहिँ अब नेसनल टिममा पनि एउटा अप्सनको रूपमा चाहिँ हेर्न मिल्ने भएको छ होइन। तपाईँलाई चाहिँ अब यो पर्फर्मेन्सपछि अब बिस्तारै आफ्नो राष्ट्रिय टिमसम्मको चाहिँ पुग्छु जस्तो लागेको छ कि के लागेको छ आफ्नो यो पर्फर्मेन्सले?
अब योभन्दा धेरै अझै मेहनत गऱ्यौँ भने त अब हामी एक दिन पुगिहाल्छौँ जसरी पनि, तर अब छोड्नु भएन, अब मेहनत गर्दै गर्नुपर्छ।
तपाईँको आफ्नो पर्सनल टार्गेट चाहिँ के छ त? अब कहाँसम्म पुग्छु, के गर्छु जस्तो लाग्छ?
त्यस्तो टार्गेट छैन।
अब यो कन्टिन्यू फुटबल खेल्छु, अब तपाईँ त विभागीय टिममा जान्छु अथवा नेसनल टिमसम्म पुग्नको लागि केही यस्तो केही प्लान सोच्नु भएको छ? छैन? Okay, congratulation.
Thank you.
ल क्याप्टेन,
अब राम्रो कोसिस गर्दा गर्दा मेहनत सबैले गर्नु।
जस्तो हामी बङ्गलादेशसँग चुक्यौँ दुइटै खेलमा, एउटा खेलमा त हामी राम्रो कमब्याक गरी पनि सकेका थियौँ, 2-2 को बराबरीसम्म पनि पुगेका थियौँ होइन, तर त्यो म्याच हार्न हार्यो। त्यसपछि यो फाइनल जस्तै म्याच थियो हिजो होइन, त्यो म्याचमा चाहिँ हामी जस्तो त्यो नतिजा तपाईँहरूले पनि अपेक्षा गर्नुभएको थिएन होला कि दबाब भयो होइन, दबाब थियो के थियो, के भएर चाहिँ त्यो नतिजा आयो जस्तो लाग्छ?
अलिकति डिफेन्स लाइनमा अलिकति भएको थियो, डिफेन्स र मिडफिल्डमा अलिकति कम्युनिकेसन नमिलेर त्यो भएर चाहिँ अलिकति भएको।
तपाईँको पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो थियो?
मेरो अब एज अ क्याप्टन भएर टिमलाई समात्नु अलिकति गाह्रो पनि लाग्थ्यो मलाई चाहिँ। टिममा अब गर्नु भएर।
जस्तो अब यो नेपाली टिमले जस्तो किसिमको प्रदर्शन गरेको छ होइन, 30भन्दा बढी गोल गरेको छ होइन, फरवर्डमा नयाँ नयाँ खेलाडीहरू देखिएको छ, पूर्णिमा, मिना देउवा जस्तो खेलाडीले राम्रो प्रदर्शन गर्नुभएको छ होइन, यो टिम चाहिँ राम्रो देखिएको छ। हामी दोस्रो भए पनि टिमले चाहिँ एउटा केही गर्न सक्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। सो यो टिमलाई चाहिँ आगामी दिनमा के कस्तो किसिमको प्लेटफर्महरू चाहिन्छ, कस्तो प्रशिक्षण अथवा एक्सपोजर के चाहिन्छ जस्तो लाग्छ?
मिना र पूर्णिमा।
होइन, अनि सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरेको छ। अब यो अन्डर 20 टिमलाई यसरी नै अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, अझ सशक्त बनाउनको लागि?
अझै हामीले हार्डवर्क गरेर ट्रेनिङलाई ध्यान दिएर।
त्यो जस्तो अब एकजना खेलाडी सिमरन राई होइन, तिनवटा म्याच चाहिँ उहाँले ब्यान हुनुभयो, त्यसपछि हिजो एकैचोटि उहाँलाई डिफेन्समा खेलाउँदाखेरि चाहिँ अलिकति समस्या भएको जस्तो फिल गर्नुभयो कि होइन तपाईँले? अनि तपाईँ पनि अलिकति इन्जुरी कारणले गर्दाखेरि फर्स्टदेखि खेलिरहनु भएको थिएन, त्यहाँ अलिकति डिफेन्स र मिडफिल्डको अलिकति समस्या भएको जस्तो चाहिँ तपाईँलाई लाग्यो कि लागेन?
लागेको थियो अलिकति चेन्ज मिडफिल्डमा चाहिँ चेन्ज भएर चाहिँ अलिकति कम्युनिकेसन नमिलेर अनि त्यो सिमरन चाहिँ अस्ति ब्रेक खाएको कारणले एक्कासी खेल्दा चाहिँ अलिकति गाह्रो नै भएको कम्युनिकेसन मिलेर चाहिँ।
ल, thank you, thank you captain. चाहिँ अब हामीले अब योपटक पनि दोस्रो स्थानमा भयौँ होइन, हामी बङ्गलादेश बाहेक सबै अर्को चाहिँ प्रतियोगीसँग एकदमै राम्रो खेल्यौँ। बङ्गलादेशसँग चाहिँ हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
अब अरू अरू टिमहरूसँग खेल्दा त सबैभन्दा राम्रो गेम भएको थियो। अस्ति बङ्गलादेशसँग खेल्दा पनि त्यस्तो नराम्रो गेम भएको त होइन फर्स्ट टाइममा। अब किनभने पहिला तिनीहरूले हामीलाई फर्स्ट हाफमा नै 2 गोल हानिसकेको थियो। त्यसपछि हाफ हुँदा चाहिँ हाफ टाइम पछि चाहिँ हामीले धेरै मिनट गइसक्दा पनि हामीले 2 गोल फर्काउन सक्यौँ र अनि धेरै मिठो कमब्याक गऱ्यौँ। तर पनि लास्टमा आएर अब अलि नराम्रो नै लाग्छ, किनभने त्यो लास्ट सेकेन्डमा आएर त्यो नराम्रो गोल खाएको चाहिँ अलि नमिठो नै लाग्यो। अब अहिले आएर चाहिँ लास्टमा चाहिँ अरूसँग सबै राम्रो भयो, सोचे जस्तो गेम खेल्यो, तर बङ्गलादेशसँग तर सोचेको थिएँ हामी पनि फेरि कमब्याक गर्न सक्छौँ भनेर खेल्छौँ सोच्छौँ, हामी यो चोटि नै जितेर नै जान्छौँ भनेर सोच्थ्यो, तर लास्टमा आएर अलि अब त्यस्तै भयो।
हामी बङ्गलादेशसँगको हिजोको खेलमा चाहिँ होइन अलिक कहाँनिर चाहिँ हामी अलिक विक भयौँ, हामीलाई चाहिँ हामी कहाँनिर पछि पऱ्यौँ जस्तो लाग्छ? के कारणले चाहिँ हामीले त्यो 4-0को हार बिहोर्यौँ जस्तो लाग्छ?
अब बङ्गलादेशसँग फर्स्टमा त राम्रै भएको थियो, किनभने एउटा गोल दुईवटा गोल तिनवटा गोल हुँदासम्म त हामी कमब्याक गर्छौँ जस्तो लागिरहेको थियो मलाई पनि, किनभने म जस्तो आँटेको पनि थिएन। अब म अस्ति 2 गोल हुँदा त फर्काएको, त्यही भने अहिले 3 गोल खाँदासम्म त म त्यति पनि डराएको थिइनँ, किनभने म गर्न सक्छु भन्ने आँट थियो। र तर अलि अब लास्ट लास्ट मिनटमा आउँदा 4 गोल खाँदासम्म अब डिफेन्स अब किपर लाइन अलि कम्युनिकेसन नमिलेर होला।
तपाईँलाई चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ, आफ्नो व्यक्तिगत पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो, कसरी चाहिँ समराइज गर्नुहुन्छ आफ्नो व्यक्तिगत पर्फर्मेन्सलाई चाहिँ?
म आफ्नो पर्फर्मेन्स चाहिँ आफूले मन खुलेर नै खेल्न पाएको छु र त्यसैमा धेरै खुसी छु आफू।
के बनाउनु भएको छ?
अब अहिले चाहिँ अब मेरो यो फर्स्ट गेम हो, किनभने टार्गेट त मैले यो चोटि गरेको मैले जसरी पनि अब मेरो फर्स्ट गेम हो, मैले जिताएर नै जानुपर्छ मैले सोचेको थिएँ। तर मैले अस्ति जस्तो अब सोचेको थिएँ, सोचेको जस्तो हुन्छ होला भन्ने सोचेको थिएँ, तर अहिले आएर अब नमिठो हार भयो, त्यही भएर सोचिरहेको अब नेसनल, किनभने मेरो टार्गेट त अब नेसनल टिममा छिटैभन्दा छिटो डेभलप गरेर खेल्नु हो, त्यही हो।
सो तपाईँको कोचले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यदि यो टिममा कोही नेसनल टिमको लागि रिजर्भ छ त मिना देउवा भनेर भन्नुभएको थिएन। तपाईँले चाहिँ टुर्नामेन्ट पछि चाहिँ आफ्नोमा सेल्फ डेभलपमेन्ट चाहिँ के पाउनुभयो?
डेभलपमेन्ट चाहिँ अब गुरुहरूले सिकाएको कुराहरूलाई मैले मैदानमा त्यही प्रुभ गर्नु नै, अब सिनियर टिममा जानलाई धेरै कुराहरू प्रुभ गर्नुपर्छ, मेहनत हार्डवर्क गर्नुपर्छ, त्यसो त अब नेसनल टिममा खेल्न अलिक गाह्रो नै हुन्छ। त्यही भएर गुरुहरूले सिकाएको कुराहरूलाई चाहिँ अब छिटोभन्दा छिटो आफूमा इम्प्रुभ गर्न सक्नु पऱ्यो। त्यही
बङ्गलादेश चाहिँ हामीभन्दा कहाँनिर बलियो छ जस्तो लाग्यो?
अलि तिनीहरूको अगाडि नै क्विक छ, तिनीहरूको फरवर्ड लाइन पनि क्विक छ, फरवर्ड लाइन नै ले गर्दा अब हाम्रो अलिक डिफेन्स लाइन अलिक त्यस्तो छ, त्यही भएर।
ओभरअल गेमको नानीहरूले चाहिँ एउटा चाहिँ आफ्नो कला देखाउने मौका चाहिँ पाएको हो होइन। तर सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी त्यो बङ्गलादेशमा फर्स्ट म्याच चाहिँ हामी ड्र हुने म्याच चाहिँ हामी हार्यौँ। त्यसले गर्दा हामी नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीसम्म पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भयो त्यो।
बङ्गलादेशसँग चाहिँ हामी कहाँनिर चाहिँ चुक्यौँ जस्तो लाग्छ? जस्तो पहिलो खेलमा त हामीले एकदम राम्रो कमब्याकसम्म पनि गरिसकेका थियौँ, झन्डै झन्डै जित्छौँ कि जस्तो भइसकेको थियो, तर त्यो अन्तिम खेल जसलाई चाहिँ फाइनल सरहमै थियो होइन, त्यो खेलमा चाहिँ हामी अलिकति हाम्रो प्रदर्शन अरू गेमको भन्दा अलिकति अरू तुलनात्मक रूपमा हामी कमजोर रह्यौँ। हामी त्यहाँनिर चाहिँ कहाँ चुक्यौँ? हामी दबाबमा थियौँ अथवा के भयो जस्तो लाग्छ?
त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु परिरहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो, त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भन्ने सुनेको थियो होइन, एनएसबाट 9जना थियो भन्छ, त्यो प्लेइङमा चाहिँ 7जना खेला भन्ने सुनेको। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि उनीहरू राम्रो खेलेको। हाम्रो खेलाडी चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भनेको चाहिँ थकानले नै हो।
डिफेन्सिभ अलिकति एररहरू पनि देखिरहेको थियो नि, जस्तो सिमरनले 3वटा खेल गुमाउनुले चाहिँ हामीलाई कतिको गाह्रो पर्यो। फेरि सिमरनले त यहाँ क्लब फुटबलमा चाहिँ मिड लाइन खेलिरहेको खेलाडी हो, त्यहाँनिर डिफेन्समा खेलाउनु भयो होइन, के तालमेल त्यसमा केही समस्या थियो?
त्यसो त तालमेलको समस्या त केही पनि थिएन। ऊ त नेसनल गेममा प्रायः ऊ चाहिँ डिफेन्स खेल्छ होइन, हामी पनि डिफेन्स खेलाएको, डिफेन्स र मिडफिल्डमा त के समस्या त थिएन। समस्या हाम्रो चाहिँ के भयो भने त्यो नानीहरूले चाहिँ रेस्टको मौका गर्नु पाएन। अब 6 म्याच तपाईँले एक दिन बेला खेल्नु भनेको त गाह्रो कुरा हो। त्यो पनि फेरि अब जुन सबै म्याच हामीलाई चाहिँ प्रेसर गेम थियो, किन सबै गेम जित्नुपर्ने खालको थियो हामीलाई। जुन म्याच फर्स्ट म्याच बङ्गलादेश हारिसकेपछि सबै गेम जित्नै पर्ने हामीलाई आवश्यक थियो, त्यसले गर्दा प्रेसरमा खेल्नु पर्ने भयो, गोल पनि धेरै हान्नुपर्ने भएको हुनाले गर्दाखेरि नानीलाई थकान धेरै भयो, थकानले गर्दा मसलहरू टाइट भयो, त्यसले त्यो लास्ट म्याच त्यही भयो।
जस्तो सागरिका चाहिँ एकदमै फर्स्ट गोल गरिसकिसकेपछि सेकेन्ड गोल गरिसकेपछि ऊ चारैवटा गोलमा चाहिँ ऊ फ्री नै थियो, हामीले मार्क गर्न नसकेको हो सागरिकालाई हिजोको खेलमा।
हामीले सुगाइले गर्न नसकेको हो, किनभने हाम्रो केटा थकानै बढी भइसकेको थियो। उनीहरूको चाहिँ अब राम्रो प्लेयरहरूलाई 20 मिनट 30 मिनट खेलाइराखेको थियो, उनीहरूको प्रेसर थिएन, त्यसले गर्दा पनि हामीलाई त्यो गोल स्कोर चाहिरहेको थियो। सबै गेममा हामीले चाहिँ अब प्लेइङको खेलाडी खेलाइराख्नु पर्ने गर्दाखेरि नानीहरू थकानले नै धेरै असर पऱ्यो योपालि।
उपाधि जित्न त सकेनौँ, तर पनि यसको चाहिँ सकारात्मक पक्षहरू चाहिँ के भयो जस्तो लाग्छ? हामी दोस्रो भयौँ, उपाधि त जित्न सकेनौँ, तर सकारात्मक पक्षहरू चाहिँ एज अ गुरुको नजरमा चाहिँ के के चाहिँ सकारात्मक पक्ष टिमको भयो जस्तो लाग्छ?
अब हामीले चाहिँ बलियो टिमसँग र अब अर्काको ग्राउन्डमा खेल्दाखेरि अब ग्रासमा खेल्दा अनि त्यो अडियन्सकोसँग खेल्दाखेरि उनीहरूले एउटा पार्ट चाहिँ पायो, कसरी खेल्नुपर्छ कसरी गर्नुपर्छ। अनि उनीहरूलाई चाहिँ सबै ब्लाइन्ड नै भयो। कतिजना प्लेयरहरू चाहिँ अब फर्स्ट टाइम अडियन्स त्यत्रो हुलमा खेलिरह्यो होला, अनि अब हामीलाई त दबाबै थियो, अब जित्ने पनि दबाब थियो, अनि एउटा सबै नानीहरूले हिस्टोरीको रच्ने भनेको त त्यो दबाब पनि थियो, त्यसले गर्दा पनि होला।
सो प्रीति राई, अमिषा कार्की अनि दिपा साई जस्ता होनार खेलाडीलाई हुर्काउने तपाईँ सम्मानित गुरुले चिन्नुहुन्छ होइन? यसपालिको यो यात्रापछि चाहिँ नेसनल टिममा आउने खेलाडी को को देख्नुभएको छ तपाईँले?
अब नानीहरूको चाहिँ भविष्य चाहिँ
हजुर हजुर।
नानीहरूको भविष्य चाहिँ सबैको हेर्दा उज्यालो देखिन्छ होइन। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ अब नेसनल टिममा पढ्ने खालको पूर्णिमाराई, मिना देउपा, बिर्सना चौधरी, सिमरन राई, सुप्रिया सानो परेहरू, सेनो परेहरू चाहिँ देखिन्छ होला, छिटै आउँछ होला।
पूर्णिमाराईको पर्फर्मेन्सलाई कसरी लिनु भएको छ? जसरी गोल्डेनबुट पनि जित्नु भएको छ, 10 गोल गर्नुभएको छ, पूर्णिमाको प्रदर्शनलाई कसरी?
जुन प्रदर्शनले चाहिँ फर्स्ट सेकेन्ड थर्डमा गयो त्यसपछि गर्न सकेन, उनीहरूको थकानले गर्दा सक्दै सकेन, सबै खेलाडी घाइते थिए, 100% फिट कोही पनि थिएन, राम्रो खेलाडी 100% फिट कोही पनि थिएन, त्यसले गर्दा धेरै असर परेको हो।
र फाइनलमा हामीले खासै पासेस नेपाल टिममा हामीले देखेन, लङ बल्सहरू धेरै खेलिरहेको थियो।
सो के अरे
त्यो फाइनलमा हाम्रो ट्याक्टिक चाहिँ ठ्याक्क के थियो कि हामीले त्यो ट्याक्टिकमा वर्क गर्न नसकेको हो कि फटिक धेरै भएको हो कि?
होइन, फटिक धेरै भएको, अनि सेट पिसमा चाहिँ मैले ध्यान दिएको हो, किनभने हामीले चाहिँ त्यो बिल्डअप गरेर खेल्न सक्दैन, किनभने उनीहरू धेरै फास्ट, उनीहरू ड्रन हो, उनीहरू हामीभन्दा धेरै एडभान्स ट्याक्टिक्सहरू चलाएर आएको थियो। अनि मेन चाहिँ सेट पिसमा चाहिँ हामीलाई त्यो गोल हान्ने टार्गेट थियो, सेट पिसमा चाहिँ अलिक सक्सेस भएन।
जस्तो योभन्दा अगाडि चाहिँ हामीलाई इन्डिया भन्ने बित्तिकै एकदमै सक्दैनौँ हामीले भन्ने जस्तो हुन्थ्यो, इन्डियाको ओभरकम गऱ्यौँ हामीले, तर अहिले बङ्गलादेश चाहिँ एउटा दक्षिण एसियाको नयाँ शक्तिको रूपमा उठाएको छ। बङ्गलादेश चाहिँ कहाँनिर चाहिँ कसरी चाहिँ यति धेरै स्ट्रङ भइरहेछ सिनियर टिमलाई पनि यो जुनियर टिमलाई पनि जस्तो लाग्छ?
यसमा चाहिँ उहाँहरूको चाहिँ अब ग्रासरुटबाट राम्रो होला होइन, एकाडेमी होला, त्यो त मलाई त थाहा भएन, एफएफमा सोध्नुपर्ने कुरा हो। जहाँसम्म लाग्छ उनीहरूको चाहिँ मैले बुझ्दाखेरि चाहिँ उनीहरूको चाहिँ एकाडेमी चाहिँ 3-4 छ अरे भनेर सुने मैले चाहिँ।
सो एकाडेमी छ भन्नुभएको छ होइन, यो U20को टिमलाई एकमुष्ट राखेर होइन टिकाइराख्न चाहिँ कतिको चुनौती छ? तपाईँ एन्फालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एन्फालाई चाहिँ सुझाव चाहिँ अब सकभर नानीहरूलाई चाहिँ 16 र 18 20को एउटा ट्रेनिङ सेन्टर राख्नु पाए राम्रो हुन्छ।